नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। माछा हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो खानेकुरा हो। आजै तपाईहरुको बीचमा रेसिपीलाई सेयर गर्दैछु। यसपालि चाहिँ हामी क्याट फिस करी बनाउनेछौँ अथवा माउर माछा पनि भन्छ, कतै यसलाई मुङ्ग्रे माछा पनि भनेर भनिन्छ। विभिन्न नामले यसलाई चिन्न सकिन्छ भने आज यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्दैछु। जसको लागि चाहिँ मैले यो क्याटफिस लिएको छु। यसलाई चाहिँ सफा गरेर राखिएको छ अनि यसमा अलिकति नुन हामी राख्नेछौँ, थोरै बेसार र अलिकति कागतीको रस। यतिको राखिसकेपछि राम्ररी यसलाई मोल्नुपर्छ। र यतिको सफा भएको छ। अब चाहिँ हामी यसलाई 15-20 मिनट यतिकै राखिदिनेछौँ। त्यसपछि तेल राम्ररी तातिएको छ, यो माछालाई फ्राई गर्नलाई सुरु गर्नेछौँ। यो माउर माछा यसपालि हामी बनाउँदैछौँ। कुनै ठाउँमा मुङ्ग्रे या जुङ्गे माछा भनेर पनि भन्दछ। र एक साइड हल्का पाक्न थाल्यो भने अर्को साइडलाई पल्टाउने। र यतिको यसरी तयार भएपछि हामी रातो रातो हुने बेलासम्म यसलाई फ्राई गर्दै जानेछौँ। यतिको तयार भएपछि हाम्रो माछा चाहिँ फ्राई भएर तयार भयो। अब मसलाको लागि तोरीको तेल एउटा भाँडामा यसरी राख्ने। तेल राम्ररी तातिएपछि तेजपात, थोरै सिङ्गो जिरा, मसिनो काटेको प्याज राखेर राम्ररी चलाइदिने। अब यसमा हरियो खुर्सानी पनि राख्नेछौँ र चलाइदिने। त्यसपछि अदुवा र लसुनको पेस्टलाई राख्ने र यसलाई पनि राम्ररी चलाइदिने। अदुवा र लसुनको पेस्टबाट मिठो बास्ना यसरी आउन थालेको छ। प्याज पनि हाम्रो रातो हुन थालेको छ। अब चाहिँ यसमा टमाटरलाई राख्नेछौँ र चलाउने। टमाटर सफ्ट हुन थालेको छ। अलिकति बेसार, नुन राखेर राम्ररी चलाइदिने। अब यसमा तोरीको धुलोलाई राखेको छु। तोरीलाई राम्ररी पिसेर यसरी राख्ने हो र चलाइदिने। अब यसमा जिरा र धनियाँको धुलोलाई राख्ने, खुर्सानीको धुलो पनि राख्ने र यसरी चलाइदिने। आगोको तापक्रम सानो गर्ने, किनभने मसला डढ्न सक्छ। अलिकति पानी राख्ने र चलाउने। पानी हामी एकैचोटि यसमा धेरै राख्दैनौँ, अलिअलि गरेर थप्दै यसरी चलाउँदै तयार गर्छौँ। राम्ररी मसला तयार हुँदैछ। हाम्रो तेल पनि माथि माथि आउन थालेको छ। यसको मतलब हाम्रो मसला पाकेको छ। यसमा अलिकति फेरि पनि पानी राख्छौँ र चाहिने जति पानी राखिसकेपछि यसरी चलाउँछौँ। मजाले यो बोइल हुन थालेको छ। अब हामी माछालाई राखिदिनेछौँ। सबै माछा यसरी राखिसकेपछि बिस्तारै हामी चलाउँछौँ। धेरै चलाउँदाखेरिमा माछा टुक्रिन पनि सक्छ। यसरी अब बोइल हुन थालेको छ र फेरि बिचमा पल्टाइदिने। यतिको भएपछि लगभग लगभग अब हामी धनियाँको पातलाई माथिबाट छरेर राखिदिनेछौँ। अब बिस्तारै यसलाई चलाउने। यतिको भएपछि हाम्रो माछा लगभग लगभग हाम्रो तयार हुन थालेको छ। अब यो माछालाई मैले यसरी निकालेर सर्भ गरेँ। अति नै स्वादिलो जब यसलाई बनाएर खाइएको थियो। माछामा तोरीको धुलो अथवा तोरीको पेस्ट राखियो भने निकै नै स्वादिलो रहने गर्दछ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। तपाईहरुको बीचमा अझ मिठो मिठो र स्वादिलो नेपाली रेसिपीहरू पक्कै पनि लिएर आउनेछु। यसपालि माछाको करी बनाएर खाँदै गर्नुहोस् अनि सबैलाई नमस्ते।